Welcome to Laugh Nepal Laugh. This is Suraj Regmi and we are here with another fake interview prank.
Uttam Nepal special चुनाव prank. This video for the entertainment purpose. Serious नलेखिदिनु होला यो भिडियोजमा।
And if you enjoy this video, do like, comment on this video and subscribe our channel Laugh Nepal Laugh.
या
Subscribe गरेपछि के गर्ने रे? सब्सक्राइब गरेपछि के बेल आइकन प्रेस गरिदिनु होला, हाम्रो नोटिफिकेसन आउनेछ भिडियो अपलोड भएपछि।
के गर्ने, ए साइडको बेल आइकन दबाइदिनु।
Thank you, keep supporting us.
Guys.
Subscribe Laugh Nepal Laugh and press that bell icon to never miss the new updates of Laugh Nepal Laugh.
स्वागत छ दर्शक महानुभावहरू हजुरलाई यस कार्यक्रममा। आज हामी श्रोताहरूसँग यस चुनावी माहौलको बारेमा कुराकानी गर्दैछौँ। त्यसै क्रममा हामीसँग एकजना दाजु हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
हजुरको शुभ नाम?
म मोतीलाल हिस्की।
मोतीलाल हिस्की।
हजुर
यस चुनाव प्रतिनिधिसभा र प्रदेशसभाको चुनाव आए लगत्तै यसले यो समाजदेखि लिएर देश विकासमा कस्तो भूमिका खेल्छ, हजुरको धारणा के छ?
हजुर। यो चुनावहरू त अगाडि अगाडि पनि भइराखेको थिए, प्रजातान्त्रिक पद्धतिमा एउटा अपरिहार्य कुरा पनि हो। अब तैपनि अहिलेसम्म त्यति देशको विकास त देखिएको छैन। तैपनि अबको चुनावमा अझै पनि हामीले आशा गर्ने ठाउँ छ। अब देश अहिलेसम्म सङ्क्रमणकालीन अवस्थामा रह्यो, सङ्क्रमण अवस्थाबाट गुज्रिँदा देश विकास अलिक हुन सकेन।
अनि यो चुनावी माहौलमा पार्टीहरूले प्रचार प्रसार गर्ने सिस्टमहरू छ, त्यसमा के छ हजुरको भनाइ?
अलिकति यो सुनिराखिएको छ यो धनबाद र जनवादको प्रकृति अलिकति हाबी भयो भनेर त्यो देखिएको पनि छ। अब कार्यकर्ताहरू हिँड्दा पनि अब त्यही खानपिनमै बढी ध्यान जाने, खानपिन गर्न नसक्ने कोमा चुनावमा प्रचार प्रसारमा पनि नहिँड्ने भन्ने जस्तो भएको छ। अहिले पनि जनतामा अलिकति चेतना नआएको कि जस्तो लाग्छ, जता खान पायो त्यतिर हिँडेको कि जस्तो भान भइरहेको छ यसो देख्दा।
सो दर्शक महानुभावहरू, हजुरहरूसँग एउटा सनसनीपूर्ण खबर लिएर आज हामी यस टिभीको पर्दा अगाडि आएका छौँ। आजको यस कार्यक्रममा हामी एक अनुहारलाई हजुरको टिभीको पर्दा अगाडि लिएर आएका छौँ, जो अनुहार चाहिँ यो चुनावको माहौल पारी मौकाको फाइदा उठाई हरेक राजनीतिक पार्टीको झन्डा बोकेर हरेक र्यालीमा हिँड्ने र मासु र भात, चिउरा र मासु दबाउने, यस चुनावी माहौलमा हरेक पार्टीको झन्डा बोकी अगाडि अगाडि हिँड्ने, सबै पार्टीको र्यालीमा हिँड्ने, मासु र भातको लोभमा दिनदिनै मासु र भात दबाउने कार्यक्रम गर्दै आइराख्नु भएको यस क्रियाकलापले विभिन्न राजनीतिक पार्टीहरूले ठुलो आपत्ति जनाउनु भएको छ।
नेताहरू जितुन्, देश विकास गरून्, तर अहिले पुरानो नेताभन्दा नयाँ नेता कुनै नयाँ पार्टी आउनु पर्यो।
हो, हजुरको धारणा चाहिँ नयाँ पार्टी आउनु पर्यो भन्ने छ, होइन? दर्शक महानुभावहरू, हजुरले देखिसक्नुभयो आजको यस कार्यक्रममा हामी सनसनीपूर्ण खबर लिएर आएका छौँ हजुरको टिभीको पर्दा अगाडि। यस कार्यक्रममा हामीले यस्तो मान्छेलाई अगाडि लिएर आएका छौँ जो मान्छेले अझैसम्म ठुलो आतङ्क मचाइरहेको छ। यस चुनावको मौकाको फाइदा उठाई हरेक पार्टीको झन्डा बोकेर, र्यालीको अगाडि अगाडि हिँड्ने, मासु र भातको लोभमा, मासु र भातको लोभमा सधैँ दिनदिनै र्यालीको फरक फरक पार्टीको र्यालीमा हिँड्ने र मासु र भात टन्न दबाउने पेटभरि।
होइन होइन भाइ, यो के भन्न खोजेको? होइन होइन, तिमीले के भन्न खोजेको यो?
हामीले
मैले कुन पार्टीमा
तपाईँले देख्नुभयो होला, देख्नु भएन होला, त्यो आफ्नै ठाउँको कुरा हो होइन। तर म त्यसरी हिँडेको छैन। तपाईँले कुन आधारमा भन्नुभयो त्यो मलाई थाहा भएन होइन। एउटा पत्रकारको हिसाबले कुन हिसाबले तपाईँले भनिराख्नु भएको छ, तपाईँले धेरैलाई त्यो खालको वातावरण देख्नुभयो होला, त्यही भएर त्यो इल्जाम तपाईँ म माथि लाउनु खोज्दै हुनुहुन्छ।
आफूले नकार्दै हुनुहुन्छ आफ्नो यो क्रियाकलापलाई अरूमा इन्जाम लगाउँदै अरूमाथि थुपार दिँदै आफू बस्न खोज्नु भएको छ। दर्शक महानुभावहरू, हजुरले देखिसक्नुभयो यो अनुहार, यो अनुहारलाई ध्यान दिएर हेर्नुहोला। अब पनि कुनै र्याली आएको छ भने र्यालीको अगाडिपट्टि गएर हेर्नुहोला, यही अनुहार पाउनुहुनेछ। तर हामीलाई लाग्छ यस कार्यक्रम पछि चाहिँ उहाँ हिँड्नुहुन्न होला, हिँड्नुहुन्छ। अब
यस्तो हिँड्ने हिँड्ने भन्ने कुरा अब यसरी चुनावी माहौलमा तपाईँले भन्नुभयो नि, सुन्नुहोस् न, तपाईँले यस्तो भएको, तपाईँले मलाई कुन आधारमा त्यो कोअर्डिनेट गर्न खोज्नुभयो त्यो मलाई थाहा भएन होइन।
हजुरलाई यो चुनावी माहौल भनेको हजुरलाई दसैँ जस्तो हो। कुन आधारमा होइन, हामीले सबुत पाएकै आधारमा हो।
तर तपाईँले मलाई देख्नु भएको छ छैन होइन।
हामीले ठुला ठुला अझैसम्म ठुला ठुला राजनीतिक पार्टीले पनि आपत्ति जनाएर हामी हजुरसँग यो कार्यक्रममा हजुरलाई यहाँ पर्दाफास गराउँदैछौँ।
सब
हजुरले किन गर्नुभएको छ अझैसम्म यस्तो?
देखेछौ तिमीले मलाई?
देखेरै भनेको ठुला ठुला सबुतका आधारमा आएको हामी
कहाँ देखेछौ? कुन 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 पार्टीको झन्डा बोकेर हिँडेको देख्यौ?
ठुलो ठुलो पार्टी अझैसम्म तिन चारवटा तिन हजुरले यो क्रियाकलाप कहिलेदेखि गर्दै आउनुभएको?
यो मिडिया भनेर जे मन लाग्यो त्यही गर्न पाइन्छ?
भन्न खोज्नु भएको त्यस्तो
भन्न खोज्नु भएको हजुरले यो चुनावी माहौल पारी मौकाको फाइदा उठाई हरेक राजनीतिक पार्टी हरेक त्यस्ता प्रवृत्ति होइन।
हजुर त्यस्तो प्रवृत्तिहरू देखिएको छ, कार्यकर्ताहरू हिँडदामा परिचालनदेखि।
हजुरको नाम के भन्नुभयो अरे?
मेरो मोतीलाल हिस्की।
मोतीलाल हिस्की। दर्शक महानुभावहरू, हजुरले हेर्नुहोस्, यो ध्यान दिएर अनुहार हेर्नुहोस्। मोतीलाल हिस्की जो हरेक राजनीतिक पार्टीको र्यालीमा अगाडि झन्डा उठाएर हिँड्ने, हरेक राजनीतिक पार्टीमा जय जय भन्दै हिँड्ने र मासु र भात दबाउने लास्टमा।
केन्द्रीय स्तरका नेताहरूले त आज एमालेमा छ भने भोलि काङ्ग्रेसमा प्रवेश गरिरहेको हुन्छ।
सही भन्नुभयो, सही भन्नुभयो। हजुरलाई यस चुनाव भनेको हजुरलाई दसैँ हो।
अब हामी त एउटा स्थानीयको मात्रै हो। यो चुनाव भनेको हामीलाई दसैँ होइन, यो मासु भात खाने भन्ने कुरा चाहिँ अलग छ।
मासु भात खान पाउनु भएको
यो चुनावी माहौलमा मात्रै
ए अलग छ भनेपछि यहाँ भन्न नहुने हो,
भन्न नहुने भन्दा पनि यो मासु भात खान पाउने भन्ने कुरा यहाँलाई जोड्नुपर्ने आवश्यकै छैन। एउटा चुनावी माहौल हो होइन।
आवश्यक छ। हजुरले त्यस्तो कार्यक्रम गर्दै आउनुभएको छ, त्यही भएर हामीलाई आवश्यक छ हजुरलाई यस टिभी अगाडि ल्याउनुको कारण नै त्यही हो। हजुर डिफ्रेन्ट डिफ्रेन्ट फरक फरक पार्टीको झन्डा उठाउँदै फरक फरक मासु भात खाँदै, कहिले कुखुराको, कहिले खसीको, कहिले के को,
यस्तो हो, अब तपाईँले कुन आधारमा यस्तो हो सर, त्यो कुरा कसरी तपाईँ यहाँ जोड्नुभयो त्यसमा चाहिँ म भन्न सक्दिनँ तपाईँलाई होइन। तर के हो भने चुनावी माहौल भनेको कसैको लागि होला?
पैसा पनि पाउने गर्नुभएको छ।
पैसा पाउने आधारमा कसैले पायो होला? हामीले त्यो पैसा न लिनेछौँ न त्यसरी दिनेछौँ। एउटा
टन्न दबाउनु दसैँ हो हजुरलाई यो चुनाव
दसैँ होइन,
के हो त? तिहार हो?
होइन गर्न खोजे के हो?
गर्न खोजेको इन्टरभ्यू हो,
इन्टरभ्यूमा यसरी अरूलाई उ गर्ने हो त?
के गर्ने?
यसरी मजाक उडाउने हो?
दर्शक महानुभावहरू, उहाँले आफ्नो गल्ती स्वीकार्न मान्नु भएको छैन, मजाक उडाउने भन्दै।
म गल्ती नै गरेको छैन भने कसरी स्वीकार्ने?
व्यक्तिलाई कसरी राम्रो व्यक्ति उठेको छ दिनुपर्छ यसलाई। हिजो एमालेको उठोस्, आज काङ्ग्रेसको जुनसुकै
सो दर्शक महानुभावहरू देखिसक्नुभयो, उहाँले नकार्नु भएको छ यो अनुहार त्यही अनुहार हो। हरेक पार्टीको र्यालीमा अगाडि झन्डा छोपेर हिँड्ने र मासु भात दबाउने, टन्न पेटभरि, घर खाना पनि नपकाउन भन्ने, छाक मेरो टर्छ आज बाहिरै खाना नपकाऊ भन्ने, र सधैँ यस चुनावी माहौलभरि नै मासु भात दबाउने यो अनुहार त्यही अनुहार हो। ध्यान दिएर हेर्नु होला।
यस्तो गर्न मिल्छ? मिडिया भनेर यसरी गर्न मिल्छ?
तपाईँ शान्त हुनुहोस् न। हजुरले अहिलेसम्म कतिवटा पार्टीमा मासु भात खानुभयो?
मैले कुनैमा पनि खाएको छैन। तिमीले यसरी मलाई भन्न मिल्छ?
हजुरले अझैसम्म हामी सबुतका साथ यस बुटोलका राजनीतिक ठुला ठुला राजनीतिक ठुला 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 राजनीतिक यो अनुहार मोतीलाल हिस्की हिजो भर्खर अर्को पार्टीमा, अस्ति भर्खर अर्को पार्टीको झन्डा समाएर अघि अघि हिँड्नु भएको थियो।
देखेछौ अहिलेसम्म? ल सबुत देखाऊ, ल सबुत देखाऊ। ए बन्द गर, बन्द गर, बन्द गर।
जुन पार्टीको र्याली आउँछ अगाडिपट्टि हेर्नु होला, यही अनुहार भेट्टाउनुहुनेछ हजुरले। घर तपाईँले त घर खाना पनि नबनाउनु भन्नुहुन्छ अरे यो चुनावको बेलामा, हो
होइन होइन, त्यस्तो त हिँड्नु पऱ्यो नि, अब त्यसरी त गर्नै पऱ्यो।
मासु भात खानालाई?
हजुर
दर्शक महानुभावहरू, हजुरले देखिसक्नुभयो यस कार्यक्रममा हामी यस अनुहारलाई अगाडि टिभीको पर्दा अगाडि लिएर आएका थियौँ। त्यसका साथसाथै अब जहिले जहाँ पनि यो अनुहारलाई देख्नुहुन्छ, जहाँ पनि पार्टीको र्याली हुनेछ, अगाडिपट्टि यो अनुहारलाई ध्यान दिएर हेर्नुहोला। मोतीलाल हिस्की। धन्यवाद।
धन्यवाद।
हामी प्र्याङ्क भिडियो बनाएको हामीले, बल्ल बुझ्नुभयो लास्टमा।
प्र्याङ्क भिडियो बनाउनु भएको छ? ए होइन, ठिकै छ। होइन, पछि आएर बुझेँ।